जति अन्वेषणको क्षेत्रमा हुनुहुन्छ त्यति सडकमा पनि हुनुहुन्छ। महावीर पुन कुनै समय शिक्षक हुनुहुन्थ्यो, वैज्ञानिक, समाजसेवी, उद्यमी, अझ हिमालयका दुर्गम क्षेत्रमा ताररहित प्रविधि भित्राउने अभियन्ताको रूपमा पनि हामी चिन्छौँ। आज देश संसार चौतारीमा उहाँलाई हामीले निम्तो गरेका छौँ। देश संसार चौतारीमा हजुरलाई स्वागत छ।
ल, धन्यवाद छ।
तपाईँ राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक पनि हुनुहुन्छ। अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ, त्यसमा तपाईँले चालेका अभियानहरू कति सक्रियताका साथ अगाडि बढिरहेका छन्, अथवा यो संस्थालाई निजी संस्थाको रूपमा पनि हो भन्नेहरू पनि छन्, तपाईँलाई त्यो आरोप पनि लाग्ने गरेको छ। त्यहाँसम्म पुग्नका लागि विज्ञान प्रविधि पढेका विद्यार्थीहरूको पहुँच कस्तो रहन्छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ। अथवा राष्ट्रिय आविष्कार केन्द्र भर्खर 5 वर्ष अगाडि एउटा आँपको बोट लगाएको, बिउ लगाएका थियौँ, त्यो बिउ उम्रेर अलि यत्रो भएको छ होइन, अझै फल्न चाहिँ अझै टाइम लाग्छ, किनभने 5 वर्षमा चाहिँ त्यसले फल्दैन होला। त्यसमा चाहिँ सहयोग, सबैको चाहिँ सहभागिता, सहयोगभन्दा पनि सहभागिता त्यसमा भयो भने यो चाहिँ छिटै फल्छ, नत्र फल्दैन पनि। यो अलिअलि फल लाग्नेसम्म होला, अनि त्यसपछि यो चाहिँ हराएर जान्छ। कसैले राष्ट्रिय आविष्कार केन्द्रलाई अहिले नासाको जस्तो अथवा युरोपियन युनियनको, के अरे युरोपको सर्न ल्याब जस्तो, हार्वर्ड युनिभर्सिटीको एमआइटीको ल्याब जस्तो नसोचे हुन्छ क्या। तर कति मान्छेहरू छन्, उनीहरूले यस्तो हुनुपर्छ भन्ने मान्छे चाहिँ छन्, तर बनाउनु पर्छ र बनाऊ भनेर सहयोग गर्ने मान्छे छैनन् होइन। यहाँको संस्कार, यहाँको चाहिँ नेपालीहरूको चाहिँ चालचलन राम्रो पनि छ, कति कुराहरूमा चाहिँ एकदमै गए गुज्रेको छ र अनुसन्धान, आविष्कार, नवप्रवर्तन भन्नेतिर नेपालीहरू गए गुज्रेकै एकदमै तल्लो स्तरमा छन्। अधिकांश मान्छेहरूले, धेरैभन्दा धेरै मान्छेहरूले राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको आविष्कार केन्द्र भनेर भन्छ। अझै पनि ल एउटा गाउँको मान्छेलाई थाहा छैन अथवा अनुसन्धान आविष्कार भन्ने पट्टितिर कसैलाई वास्तै नभएको मान्छेले सुनेको भरमा महावीर पुनले आविष्कार केन्द्र चलाएको छ अरे भनेर सुनेको भरमा उसले महावीर पुनको आविष्कार केन्द्र भन्नु बेग्लै कुरा भयो। तर अझै पनि थाहा पाउनेहरू, खास गरी यो मिडियाले पनि धेरै बिगारेको छ। मिडियाले के भन्छ भन्दाखेरि अझै पनि महावीर पुनको आविष्कार केन्द्र भनेछ। जतासुकै युट्युबमा हेर्नुहोस्, पत्रपत्रिकामा हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, महावीर पुनको आविष्कार केन्द्र। अब मिडियाले नै प्रचार प्रसार गरिदिएपछि अरूले त भन्ने भइहाल्यो महावीर पुनको आविष्कार केन्द्र भनेर। 5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन। यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि। अनि यो राष्ट्रिय आविष्कार केन्द्र भन्ने नाम किन राख्या? यो त राष्ट्रको लागि बनाएको हो, राष्ट्रको लागि काम गरेको हो। हामी एउटा स्वयंसेवकको रूपमा कुनै चाहिँ के अरे फाइदा नहेरिकन राष्ट्रिय आविष्कार केन्द्रको अभियान चलाउन थालेको 2069 सालदेखि हो। 69 सालमा त यो त दर्ता भएको हो। त्यो दर्ता गरुन्जेलसम्म त मैले 2-3 वर्ष त त्योभन्दा अगाडि बिताइसकेको थिएँ नि त। यसको बारेमा सोधखोज गर्नलाई, छलफल गर्नलाई साथीभाइहरूसँग 2-3 वर्ष त अगाडि बिताइसकेको थिएँ। तलब खाएर, भत्ता खाएर होइन, अनि यहाँबाट सुविधा लिएर काम त गरेको होइन। अहिलेसम्म 1 रुपियाँ खाएको छैन। जस्तो म अहिले बिहान त्यहाँबाट किर्तिपुरबाट यहाँ आएँ, गाडीमा आयो, पठाओमा आयो, पठाओको भाडा त आविष्कार केन्द्रले तिर्दैन, मैले तिर्न लगाउँदैन। उँभो नलाग्नुमा मेरो पनि केही दोष होला, तर जनताले पनि यसको चाहिँ उँभो नलागेको, यदि लागेन भने त्यसको चाहिँ जिम्मेवारी चाहिँ लिनुपर्छ।
सर, यसमा त्यो विज्ञान प्रविधि पढेका विद्यार्थीहरूको पहुँच कसरी क्रिएट गर्न सकिन्छ?
यो पनि एउटा भ्रमको कुरा छ। राष्ट्रिय आविष्कार केन्द्रमा विज्ञान प्रविधि पढेको मान्छेहरूले चाहिँ पहुँच पाउँछन् र अरूले पाउँदैनन् भन्ने कुरा पनि एकदमै यो 100% गलत कुरा हो। त्यो अथवा यो चाहिँ यसमा चाहिँ के छ, अलिअलि सत्यता छ। जसरी कि राष्ट्रिय आविष्कार केन्द्र मेरो के अरे व्यक्तिगत आविष्कार केन्द्र होइन भनेर बारम्बार भनिरहे जस्तै मैले के पनि बारम्बार भनिरहेको छु भने राष्ट्रिय आविष्कार केन्द्रमा आएर अनुसन्धान नवप्रवर्तन गर्नको लागि कुनै शैक्षिक योग्यता चाहिँदै चाहिँदैन। छ भने ठिकै छ, राम्रै हो। चाहिने के हो त भन्दाखेरि सोच, नवीनतम सोच चाहियो, अनि यो हात पाखुरा चल्ने के अरे जाँगर चाहियो, अनि लगनशीलता चाहियो। यसको क्वालिफिकेसन त्यही हो। अहिले तपाईँहरू त्यहाँ गएर हेर्नुहोस्, झन्डै 72-73 जना भाइ बहिनीहरू आएर अहिले संलग्न छन्। त्यो सङ्ख्या घटबट भइरहन्छ, किनभने कहिले 80 पनि पुग्छ, कहिले 60 पनि पुग्छ। नयाँ मान्छेहरू आउने, पुरानो मान्छेहरू जाने भइरहेका छन्। 70-72 जना मान्छेहरूमा प्रविधि विज्ञान पढेका कति होलान् अनुमान गर्नुहोस्, 12-15 जना होलान्, बाँकी त नपढेका छन्। उमेरको पनि हदबन्दी छैन। मैले 5-6 क्लास पढ्ने विद्यार्थीहरूलाई पनि जो टुरमा आइरहन्छन् त्यहाँ, तिनीहरूलाई बारम्बार भनिरहेको छु, ल तिमीहरूले पनि पाउँछ, आऊ, आइडिया लिएर आऊ, राम्रो आइडिया लिएर यहाँ जेसुकै बनाऊ। 5-6 क्लास पढेकोले पनि पाउँछ। 6-7 क्लास 8-9 क्लास पढेकोलाई मैले के भन्छु, तिमीहरूले पढाइ पनि पुगिसक्यो, उमेर पनि पुगिसक्यो भन्छु। जस्तो बाहिर कुनै एउटा चाहिँ पसलमा गएर हेर्नुहोस्, त्यहाँ विभिन्न चिजहरू बेच्न राखेको छ। ती राखेकै चिजहरू, अधिकांश चिजहरू त्यो पनि हेर्नुहोस् कि विदेशबाट आइरहेको छ। त्यही विदेशबाट आइरहेको कुनै चिज बनाए पनि हुन्छ क्या। कुनै नयाँ चाहिँ त्यो आइन्स्टाइनले जस्तो नयाँ थ्योरी निकाल्नु पर्यो भन्ने त भएन, परेन। बारम्बार बारम्बार भन्दाखेरि पनि अझै पनि यो क्लियर हुन सकेको छैन। त्यो सायद मैले नै क्लियर गर्न नसकेर होला, तर मान्छे चाहियो।
सर, एउटा सन्दर्भ जोड्न चाहेँ फेरि, तपाईँ लामो समय शिक्षण पेसामा आबद्ध पनि हुनुभयो, करिब 30 वर्षदेखि तपाईँ झोला बोकेर हिँडिराख्नु भएको छ, अभियानको रूपमा सक्रियता देखाइराख्नु भएको छ। तपाईँलाई विश्वमा छरिएका नेपालीहरूले चिन्छन्, तपाईँ वैज्ञानिक हो भनेर सम्मान गर्छन्। तपाईँ आफूलाई चाहिँ के हुँ जस्तो लाग्छ?
पहिलो कुरा यहाँ पनि तेस्रो भ्रम भयो होइन। पहिलो भ्रम के भयो भनेदेखि राष्ट्रिय आविष्कार केन्द्र महावीर पुनको आविष्कार केन्द्र हो भन्ने एउटा भ्रम, त्यो पनि त्यो गलत हो। दोस्रो भ्रम चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा विज्ञान प्रविधि पढेकोले मात्रै काम पाउँछ भन्ने दोस्रो भ्रम भयो। अब तेस्रो भ्रम चाहिँ के भयो भन्दाखेरि महावीर पुन वैज्ञानिक हो भन्ने कुरामा भ्रम भयो। मैले कहिले भनेको छु म वैज्ञानिक हुँ भनेर? किन अलिअलि वैज्ञानिकले जस्तो काम गरेको देखेर होला, सुनेर होला होइन, खास गरी मलाई चाहिँ वैज्ञानिक भनेर भन्छ। अनि मलाई वैज्ञानिक भन्यो भने साँच्चैको रियल वैज्ञानिकहरू रिसाएर, रिसले चाहिँ एकदमै रातो भइरहेको छ, रिस डाहा गरेर क्या। यसले कुनै अनुसन्धानै गरेको छैन होइन, यसले कुनै ठुलो के अरे आइन्स्टाइनले जस्तो कुनै वैज्ञानिक अनुसन्धान गरेर केही ऊ नै निकालेको छैन, यसलाई किन वैज्ञानिक भन्ने भनेर रियल वैज्ञानिकहरू के छ त भन्दाखेरि रिसाइरहेका छन्। अब के गर्ने, मैले रिसाउने बनाएको होइन। त्यस कारण म चाहिँ एउटा के हो भने म आफूलाई के भन्छु भने म एक किसिमले अङ्ग्रेजीमा एउटा शब्द छ नोम्याड भन्छन्। नोम्याड भनेको फिरन्ते, नेपालीमा एउटा फिरन्ते जीवन बिताउने मान्छे हो र यो बानी परिसक्यो। हुन त उति बेला म टिचर गरेको हो, जागिर गरेको, अलिकति रिस्पोन्सिबल काम गरेको, अलिकति भनौँ न जागिर खाएकै भनेर भनेपछि 13 वर्ष गरेकै हो। 13 वर्षमा त्यो टिचर गर्दाखेरि म फिरन्ते जस्तै थियो, किनभने म अधिकांश समय स्कुलमा विद्यार्थीहरूलाई पढाउने क्लासको रुममा, अनि क्लासरुमबाट बाहिर निस्किएपछि, स्कुलबाट बाहिर निस्किएपछि जहाँ जहाँ हुन्छ डुल्ने। अमेरिकाबाट फर्केर त झन् फिरन्ते भयो। फिरन्ते जीवन बिताउने क्रममा मैले चाहिँ अलिकति फोकस गरेको 20 वर्षसम्म यो 30 वर्षमा 20 वर्षसम्म मैले फोकस गरेको के हो भने सामुदायिक विकासको लागि के के गर्न सकिन्छ, सकिने जति गरौँ, नसकिनेलाई हेर्दै नहेरौँ। 72 सालमा भूकम्प आयो। भूकम्प आउने दिनसम्मकोमा म चाहिँ कुनै ठाउँमा एक हप्ताभन्दा बढी बसेको थिएँ। त्यत्रो वर्ष कहिले यहाँ गयो, कहिले त्यहाँ गयो, कहिले त्यहाँ। भूकम्प आएपछि खै कता कता जाने कहीँ भएन। त्यसपछि बल्ल एक दुई महिना एकै ठाउँमा बस्न थालियो। र अहिले जब यो आविष्कार केन्द्र खोलियो, आविष्कार केन्द्र खोलेपछि बल्ल एक ठाउँमा ठकानेर बसेको छु। यो कोही जानेर पनि होइन, पुगेर पनि होइन, गर्दाखेरि जबरजस्ती गर्ने चाहिँ मेरो चाहिँ बानी छ। त्यस कारणले यसलाई चाहिँ मैले आफूलाई चाहिँ एकदम मूर्खै गर्ने अथवा मूर्ख मान्छे पनि भन्छु। अब त्यही भएर चाहिँ त्यो मूर्खै गरेर 20 वर्षसम्म गाउँमा बसियो, मूर्खै गरेर नेपालको अब केही गाउँहरूमा उति बेला जुन समयमा मोबाइलको अहिलेको टेक्नोलोजी सूचना प्रविधिको विस्तार भएको थिएन, इन्टरनेटको काम गर्यो, त्यो पनि मूर्खै जबरजस्ती गर्यो, होइन। अनि 6 वर्ष अगाडिसम्म 1000 रुपियाँ ब्याङ्कको खातामा राखेर राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भनेर, होइन, अनि उधुम मचाउने मूर्ख मान्छे म हो।
मूर्खले आफूलाई मूर्ख हो भन्ने थाहा पाउँदैन रे, सरले आफूलाई मूर्ख भन्नुभयो, त्यसो भएर त्यसमा चाहिँ विवाद होला होइन। तर मैले एउटा कुरा जान्न खोजेको, आविष्कार केन्द्रलाई चलाउनलाई समस्या एउटा त नीतिगत सपोर्ट कति छ छैन सरकारको तर्फबाट जुन आवश्यक छ, दोस्रो स्रोतको च्यानलहरू के हुन् जुन तपाईँले अपेक्षा गर्नुहुन्छ अथवा त्यो अनुसार आउँछ आउँदैन, अनि तेस्रो एउटा साइन्टिफिक टेम्परामेन्टलाई अगाडि बढाउनलाई यसले तपाईँको अभियानले कति भूमिका खेले जस्तो लाग्छ मलाई? यो तिनवटा कुरा पछि म केही अरू कुरा जिज्ञासा।
मूर्खलाई आफ्नो कुरा थाहा हुँदैन भन्ने कुरा होला, तर मलाई त पक्कै थाहा छ, पक्कै थाहा छ कि म मूर्ख हो, मैले यो काम चाहिँ मूर्खका साथ गरिरहेको छु भन्ने कुरा। उदाहरण आविष्कार जस्तो मैले भने यो इन्टरनेट लैजाने काम त्यो मूर्ख नगरेको भए त्यो हुनै थिएन, आविष्कार केन्द्र खोल्ने काम मूर्ख नगरेको भए यो हुनै थिएन। अहिले वीरगन्जको चिनी कारखाना के अरे कृषि औजार कारखाना जसलाई 1 रुपियाँ सरकारले दिएको छैन, त्यसलाई मूर्खै नगरेको भए त्यो चल्ने पनि थिएन, चल्ने हालतमा आउँदैछ। त्यस कारणले यो मैले मूर्ख गरेको छु भन्ने कुरा मलाई प्रष्टसँग थाहा छ। अब राष्ट्रिय आविष्कार केन्द्रको जहाँसम्मको चलाउने यसलाई चाहिँ सहजता रूपमा मूर्ख्याइ नगरिकन, तपाईँले भनेअनुसार मूर्ख्याइ नगरिकन एकदमै स्फूर्त रूपमा सहज तरिकाले चलाउनको लागि चाहिँ नीति नियम चाहिन्छ। यो विज्ञान, प्रविधि, नवप्रवर्तन, अनुसन्धान यस्तो कुराहरू यो केही शब्दहरू छन्, यो गर्नुपर्छ भन्ने कसैको दिमागमा छैन। कसैको भन्दाखेरि यो 3 करोड नेपालीको दिमागमा छैन भने पनि हुन्छ, तर यसमा के अपवाद के हुन सक्छ भने मेबी 1% नेपालीको दिमागमा होला, हैन, किनभने 1%मा त पार्नु पर्यो नि जो जसको छ, हैन। बाँकी 99% नेपालीले दुःख नमाने हुन्छ, रिस उठ्छ भनेदेखि टाउको ठोके हुन्छ, हैन, कसैको दिमागमा छैन। किन छैन? यो नीति नियम किन बनेन, दिमागमा किन आएन भनेर भन्दाखेरि यो चाहिँ संस्कारमा छैन रहेछ। अब कहिले अहिलेको नेपालीको संस्कारमा छैन भनेको होइन, त्यो चाहिँ उहिलेदेखि नै पृथ्वीनारायण शाहको पालादेखि जब नेपाल बन्यो, अलि ठुलो देश, त्यो बेलादेखिको समाज, त्यो बेलादेखिको समाज मैले भनेको छैन, त्यो बेलादेखिकै समाजमा नेपालमा अनुसन्धान आविष्कार गर्नुपर्छ भन्ने कुरो कसैको दिमागमा कसैले कसैलाई सिकाउँदै सिकाएन। हाम्रो नेपालीहरू के गरे भन्दाखेरि एउटा चाहिँ जीवन निर्वाह गर्नको लागि खेतीको पाती गर्ने, जे उम्रिन्छ खाने, हैन, उम्रिने जे जे हुन्छ ज्यान पाल्ने, त्यतिमा बस्यो। जुन समयमा युरोपमा चाहिँ औद्योगिक क्रान्ति भएको थियो, त्यो भनेको कहिलेदेखि कहिलेसम्म थियो त भन्दाखेरि औद्योगिक क्रान्ति भनेको पृथ्वीनारायण शाहपछि अब यो अब रणबहादुर शाह, गिरवानयुक्त विक्रम शाह, सुरेन्द्र विक्रम शाहहरूको समय भनेको चाहिँ के थियो भने युरोपमा औद्योगिक क्रान्ति भइरहेको ठाउँ थियो, समय थियो त्यो। त्यति बेला नेपालमा के भयो? त्यसको त हावा पनि एउटा एक छिरको हावा पनि यहाँ छिरेन। यस्तो एक किसिमको औद्योगिक क्रान्ति हुनुपर्छ, अरूले यसो गरिराखेको छन्, हाम्रो देशमा पनि यसो गरौँ भनेर कसले ल्यायो यहाँ? अहिलेको भनौँ न हाम्रो राजनीति झैझगडा जस्तो छ, उ त्यो बेला पनि त्यस्तै झैझगडा थियो। अब युरोपै नदेखे पनि त कमसेकम इन्डियामा के अरे यो भारतमा चाहिँ अङ्ग्रेजहरूले केही गरेको त देखेको थियो नि। हेर्नु त कता गयो कता गयो, झन् नेपालै बन्द गरिदियो, नेपालमा कोही छिर्न नपाउने विदेशी। अब विदेशी छिर्न नपाउने सबै यसो गरेपछि अनि त्यो औद्योगिक क्रान्तिको अनुसन्धान आविष्कार गर्ने एउटा संस्कारको हावा पस्छ त नेपालमा, टम्मै ढोका थुनिदिएपछि। ल मानौ 2007 सालसम्म त नेपाल बन्दै थियो है, मैले भने हावा पनि छिर्दैन थियो, विदेशीको हावा पनि छिर्न दिँदैन थियो। अब 2007 सालमा त हावा छिर्ने बनायो, खुला भयो। अनि 2007 सालदेखि अहिलेसम्म कति वर्ष भयो? 73 वर्ष भयो। 73 वर्षसम्म जाँदाखेरि पनि विदेशीहरूले यो प्रविधिको विकास गरेर कहाँ कहाँ पुगिसक्दाखेरि पनि अहिलेसम्म नेपालमा अनुसन्धान आविष्कार नवप्रवर्तनको लागि नीति नियम बनाउनु पर्छ। नीति नियम भनेको के? घाँटी कस्ने नीति नियम होइन, घाँटी फुकाउने सहज बनाउने नीति नियम बनाउनु पर्छ भन्ने नेपालको कसैले पनि, कसैको दिमागमा पनि कोही प्रधानमन्त्री 2007 सालदेखि अहिलेसम्म 22 जना प्रधानमन्त्री भयो व्यक्ति टाउको गर्ने हो भने कसले नीति नियम बनायो देखाउनुहोस् त, कहीँ छ उदाहरण? म आफू विज्ञान प्रविधिको विकासको लागि नीति नियम बनाउनु पर्छ भनेर वैशाख 15 गतेदेखि आन्दोलन बसेर अहिलेसम्म यो गएको चाहिँ 5 महिनामा कुरा गर्दै बल्ल मलाई छर्लङ्ग भयो। छर्लङ्ग के भयो भन्दाखेरि नीति नियम बनाउने भनेको सांसदहरूले हो, संसदमा ले पास गर्ने हो। अनि त्यो लेख्नु पर्यो नि, पास गर्नुभन्दा अगाडि त लेख्नु पर्यो देशको आवश्यकता के छ, एउटा भिजन लिएर। अनि त्यो भिजन भनेको कस्तो भने 1-2 वर्षको भिजन होइन, 10-50 वर्षको, 50-100 वर्षको भिजन लिएर लेख्नु पर्यो। त्यो नेताहरू लाग्नु पर्यो नि। को नेता लागेको रहेछ त यो विज्ञान प्रविधिको विकासको लागि, होइन, अनुसन्धानको लागि राम्रो नीति नियम बनाउनु पर्छ भने कोही लागेको रहन्छ, एउटा मुसा पनि लागेको रहन्छ। हेर्नुहोस्, यो विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तनको लागि यो एउटा कोष खडा गरेर त्यो कोषको पैसा खर्च गर्ने एउटा नीति नियम ऐन बनाउनको लागि 3वटा ड्राफ्ट बनाए उनीहरूले। अनि त्यो 3वटा ड्राफ्ट बनाइसकेपछि हामीले भने हाम्रो टिमले, हाम्रो टिममा पनि विज्ञहरू छन्, म त विज्ञ कोही होइन, किनभने मैले त्यो नीति नियम बनाउने मैले थाहै छैन, मैले त विज्ञलाई त खटाउनै पर्यो मेरो तर्फबाट। नेपाल सरकारको 3 जना पूर्व रिटायर सचिवहरूलाई मैले लगाएँ, ल यस्तो बनाइदिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर। अनि त्यो पूर्व सचिवहरूले यस्तो यस्तो हुनुपर्छ भनेर बनाइदियो। त्यो पनि कहिले मैले लगाएँ भन्दाखेरि जब उनीहरूले तेस्रो भर्सनसम्मको नीति नियम ल्याए, चित्त बुझेन, कसैको पनि चित्त बुझेन। अन्त मैले त्यो 3वटा त्यो सचिवहरूलाई, पूर्व रिटायर सचिवज्यूहरूलाई मैले ल हेर्नुहोस् त यो कस्तो बनाए, यो मैले त बुझ्दिनँ यो भाषा त भन्नु। उहाँहरूले के भन्नुभयो भने यसले चाहिँ कामै लाग्दैन भन्नुभयो। मैले काम लाग्दैन भनेको होइन के, मलाई त थाहा नभएर हेर्न दिएको हो उहाँहरूलाई। कामै लाग्दैन यो नीति नियमले, तपाईँले भने जस्तो नेपालमा विज्ञान प्रविधि नवप्रवर्तनको विकास गर्नलाई त्यो अगाडि बढाउने होइन कि उही खुट्टा तान्ने काम मात्रै हुन्छ, यसले हुँदैन भनेपछि मैले के भने उहाँहरूलाई नयाँ तपाईँहरू उसो बनाउनुहोस्। उहाँहरूले बनाउनु भयो, करिब 20 पेजको बनाउनु भयो। अनि मैले के भने भन्दाखेरि ल यस्तो नीति नियम चाहिन्छ रे, अब तपाईँहरूले मिलाएर दुईटाको मिलाएर बनाउनुहोस्, फलाना फलाना सचिवज्यूहरूले बनाएको भन्नु नाम पनि बताइदिएँ मैले उहाँहरूलाई। हुँदैन अझै पनि।
अब यो 11 वर्ष त तपाईँको भनौँ न तपाईँको अभियान त्योभन्दा पहिलो पनि सुरु गर्नुभयो, 11 वर्षदेखि अस्तित्वमा हुनुहुन्छ। तर यो बिचमा तपाईँले यो बिचका 22 जना प्राइम मिनिस्टर भनौँ न, त्यसमा आधा जति भन्दा आधाभन्दा अलिक कम्ती जिउँदैछन्, यिनीहरूलाई पक्कै पनि तपाईँले भेट्नुभयो। भेट्दाखेरि तपाईँको अनुभवमा, तपाईँको उसमा अलिकति राम्रो कुरा गर्ने, काम नगर्ने, कुरा पनि गर्ने, यसलाई म गर्छु भएर त्यसलाई सपोर्ट पनि गर्ने, त्यस्ता त्यो खालको तपाईँको अनुभवको बारेमा अलिकति भनिदिनुहोस् न, प्राइम मिनिस्टरको बारेमा।
छैन, पटक्कै छैन।
छैन, कसरी पनि
त्यही भएर हेर्नुहोस् न, 2069 सालदेखि के अरे 2075 सालसम्म, 74-75 सालसम्म मैले 5 वर्षमा है, मैले त्यति बेला प्रधानमन्त्री बाबुराम भट्टराई अनि खिलराज रेग्मी उहाँ सरकारको काम गर्नुहुन्थ्यो, अनि सुशील कोइराला, केपी ओली, प्रचण्डजी, 5 जना त अहिले छन्। एउटा सुशील शेरबहादुरजीको पालामा म गइनँ, तर उहाँलाई प्राइभेट रूपमा उहाँ प्रधानमन्त्री नहुँदाखेरि मैले भेटेको चाहिँ हो। अब मेन कुरा के हो भने मैले के को लागि जान्थेँ त भन्दाखेरि त्यही सहयोगको लागि जान्थेँ। सरकारले यो काम भनेको, यो अनुसन्धान आविष्कार गर्ने काम भनेको व्यक्तिले गर्ने होइन, व्यक्तिले गर्नै सक्दैन। कुनै साहु महाजनले गर्ने काम पनि होइन, कुनै व्यापारीले गर्ने काम, यो उद्योगपतिले गर्ने काम पनि होइन। किनभने यो काम अरूले गर्ने किन होइन भन्दाखेरि पैसा धेरै लाग्छ, यसमा जति पैसा भए पनि पुग्दैन। त्यही कारणले म जस्तो व्यक्ति, मेरो त झन् झोला बोकेर हिँड्ने मान्छेले कहाँबाट गर्न सक्छ अनुसन्धान आविष्कार अनुसन्धान केन्द्र? यो गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि सरकारले हो, सरकारले पैसा हाल्ने हो र आँखा चिम गरेर पैसा हाल्ने हो। यसमा चाहिँ कन्जुसाइ गर्ने भन्ने हुँदै हुँदैन भनेर मैले सबै प्रधानमन्त्रीज्यूहरूलाई भनेको, अनि सजिलो बाटो पनि बताइदिएको। मैले के भनेको भने अरू मुलुकहरूमा अनुसन्धान नवप्रवर्तन आविष्कारको लागि बजेट छुट्याउने चलन छ। त्यो चलन कस्तो छ भने सजिलो छ क्या उनीहरूको चलन। ल यो वर्षको जिडिपीको यति पर्सेन्ट बजेट अनुसन्धानको लागि बजेट छुट्याइदिने। उनीहरूको एभरेजमा, विकसित देशहरूको एभरेजमा 3% छ जिडिपीको। अमेरिकाको जिडिपीको 3% भनेको कति हुन्छ हैन? एउटा चिनको भनौँ न 3% भनेको कति हुन्छ, बेलायतको, जर्मनीको, कोरिया सबैभन्दा चाहिँ एकदमै कम्पिटिसनमा कोरिया र इजरायल, उनीहरूले त के अरे झन्डै इजरायलले झन्डै 5% पुऱ्याउँछ कहिले कहिले, अनि कोरियाले पनि झन्डै झन्डै पुऱ्याउन खोज्छ जिडिपीको। अरूले यसो गर्छन्, पैसाको खोला बगाउँछन्, हामीले 1%बाट सुरु गरौँ। कोही कोही ठुलो कुरा त थिएन, कसैको दिमागमा छिरेन त। किन छिरेन? ल नेताहरूको दिमागमा छिरेन, ल मानौ एक किसिमले नेताहरू, उनीहरू कतिपय नेताहरू त पढे लेखेको हुनुहुन्न, उहाँहरू चाहिँ गाउँमा डुल्दा डुल्दै चाहिँ नेता भएर आउनुभयो होइन, हो नि, वास्तविकता त्यही छ। त्यो उहाँहरूको दोष होइन, परिस्थितिले उहाँहरूलाई त्यस्तो बनायो। केही केही पढे लेखेको पिएचडी नेताहरू पनि छन्। अनि नेपालको अर्थशास्त्रीहरू र योजना आयोगको सदस्यहरू उपाध्यक्षसहित तिनीहरू त पढे लेखेको हो नि, तिनीहरूलाई पनि त भनेको हो मैले 1% ल योजना आयोगले योजना बनाउँदाखेरि सरकारको कति पञ्चवर्षीय के के योजना बनाउँदाखेरि 1% जिडिपीको 1% छुट्याउनु हुँदाखेरि कोही अर्थशास्त्रीको दिमागमा, नेपालको अर्थशास्त्रीको दिमागमा यो कुरा छिर्दै छिरेन। रिस नगरे पनि हुन्छ, रिस उठ्छ भने आफैले टाउको ठोकेर बसे हुन्छ। कुन अर्थशास्त्री छ आउनुहोस् त यहाँ, साह्रै धेरै भयो यो त छुट्याउनै सकिन्न भन्ने कुरा पनि आयो। त्यही भएर म वैशाखको जुन 15 गते जुन धरना बसेँ, आन्दोलन बस्यौँ, हामी बस्यौँ, सबै मिलेर गऱ्यौँ, त्यसमा मैले के भने भने सरकारलाई धेरै भार पर्दो रहेछ, धेरै दुःख लाग्यो अरे क्या त्यो 1% छुट्याउँदाखेरि उहाँहरूको मन किन दुःख गरिदिने होइन, जिडिपीको होइन, पुँजीगत खर्चको अथवा विकास बजेटको 1% छुट्याउनुहोस् भनेपछि हलुङ्गो बनाइदिएको हो नि। अनि त्यो सम्झौता भयो। सम्झौता हुँदाखेरि प्रधानमन्त्री के अरे को निर्देशनमा उहाँ उपप्रधानमन्त्री पूर्णबहादुर खड्काजीले त्यही भन्नुभयो, प्रधानमन्त्रीजीको निर्देशन यो छ, यो अनुसार छुट्याइदिने भनेर त्यही सम्झौता गरेको त हो। बजेट भाषण आउँदाखेरि यो आउँछ भनेको पनि हो। पुँजीगत खर्च भनेको 3 खरब 70 करोड कति रहेछ हैन, होइन अरब कति रहेछ। अब त्यसको 1% भनेको 3 अरब त छुट्याउनु पर्थ्यो नि त। अनि भाषणमा चाहिँ 1 अरब छुट्याइएको छ भने पुँजीगत खर्चको 1% छुट्याउनको लागि पनि यति साह्रो गाह्रो हुने, यति साह्रो चाहिँ मन रुने नेताजीहरूबाट अनि कसरी अनुसन्धान राम्रो नीति बन्छ त? किनभने उहाँहरूको दिमागमा छैन। अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्र जनताको सहयोगमा चलेको हो। जनताले एकदमै पूर्ण ठुलो खुला हृदय, त्यो भनेको 1% पर्छन् क्या। अहिले मैले भने नि 1% जनताले बुझेका छन्। हरेक दिन दान आइरहेको छ, दान नआएको दिनै छैन, कहिले धेरै आउँछ कहिले थोरै आउँछ। तर जनतालाई मैले अहिलेसम्म राष्ट्रिय आविष्कार केन्द्र चलाउनुको लागि तपाईँहरूले सहयोग गर्नुहोस् भनेर मैले भनेको कहाँ छु? छ भने सुन्नु हेर्नु होला। मैले भनेको छु के हो भने तपाईँहरूले इच्छा लाग्नेले सहयोग गर्नुहोस्, मैले भनेको त्यति हो। मैले त के भनेको छु, पैसा सैसा नदिनुहोस्, आइडिया त दिनुहोस् भन्छु म चाहिँ। किनभने आइडियाभन्दा ठुलो पैसा हुँदैन, कहिले पनि हुँदैन। कतिले आइडिया ल्याएर दिइरहेको छ नि त, कतिले चाहिँ कमसेकम मसँग आइडिया पनि छैन, मसँग चाहिँ पैसा पनि छैन, म चाहिँ के अरे अलिकति समय दिन्छु, प्रचार प्रसार गरिदिन्छु, अथवा तपाईँ कहाँ आएर यसो धुलो बढाइदिन्छु पनि भनिरहेका छन् त। तर प्रश्नसँग के थाहा छ भने यसरी सधैँ चल्दैन। पहिला हामीले आविष्कार केन्द्र खोल्ने भनेको थिएनौँ क्या। पहिला त हामीले के गर्यौँ, 10 मेगाको हाइड्रो पावर स्टेसन बनाऊँ, अब यसले पैसा निकाल्न थालेपछि बल्ल आविष्कार केन्द्र खोलौँ न नि भनेको। त्यो त फेल खाइहाल्यो, सरकारले टेरेन, कसैले पनि पुछेन। मैले यो नेपालको पानी एभरेस्ट ब्रान्ड गरेर नेपालको पानी चाहिँ के अरे विदेशमा मिनरल वाटर एकदमै हाई क्वालिटीको विदेशमा बेचौँ पनि भने, त्यसमा पनि पैसा सरकारलाई पनि गुहारे, त्यसको लागि पनि गुहारेको हो सरकारलाई। खानेपानी मन्त्रालयलाई मैले गुहारेको हो, खानेपानी मन्त्रालयले कुनै विदेशीलाई दियो त्यो कुरो।
नेताहरूले गरेको
त्यो विदेशीले पायो, मैले माग्दाखेरि मलाई दिएन त्यो कुरो। अनि अहिले हामीले सफ्टवेयर इन्डस्ट्रीमा हात हालौँ भनेर अब सफ्टवेयरको लागि प्रयासहरू गरिँदैछ, अलिअलि सिक्दैछन् होइन। अनि अर्को कुरा यो वीरगञ्ज कृषि औजार कारखाना किन लिएको त भन्दाखेरि यो कारखानालाई यो मर्मत गरेको, यो गएको, यो खतम भएको कारखानालाई त्यही पनि बनाएर एउटा सानो आशाले कि आश छ हुन्छ नि त मान्छेको, यसलाई बनाएर त्यसले चाहिँ केही उत्पादन गरेर बेचेर दुई चार पैसा पो आउन सक्छ कि, यसले गर्न सक्छ कि भनेर न त्यो वीरगञ्ज कृषि औजार कारखानाको त्यो खप्परलाई लिएको हो नि, त्यो पनि मूर्ख सायद लिएको हो। अब त्यो प्रोडक्सन त गर्नु पर्यो, प्रोडक्सनको लागि पैसा चाहियो भनेर मैले पैसा कहाँबाट ल्याउने त भन्दाखेरि सरकारको त ढङ्गै देखेन, त्यहाँबाट त आउँदै आउँदैन, पक्का ग्यारेन्टी जस्तै भइसकेको छ। अनि मैले मेरो केही सिप नलाएर जीवन कथा लेखौँ लो, कथा लेखेर भने बेचेर पैसा आउँछ कि भनेर जीवन कथा लेखेर प्रेसमा दिएको छ अहिले। यो घटस्थापनाभन्दा अगाडि नै सकभर बजारमा ल्याउने भनेको छ, 750 रुपियाँ राखेको छ। अब होइन अलि महँगो भयो त भनेछन्, अब के गर्ने, अलिकति महँगो भए पनि जनतालाई यसो माफ माग्नु पर्ला नि भनेको छ। मैले मेरो मेडल बेच्छु भनेर मेडलको लागि धेरै प्रयास गरेँ, मेडलहरू अन्तर्राष्ट्रिय मेडल, राष्ट्रिय मेडल। अनि सहयोग गर्ने बेलामा चाहिँ थाहा नपाए जस्तो गर्छ। अनि मैले चाहिँ मेडल बेच्छु भनेर यो सोसियल मिडियामा राखेपछि गृह मन्त्रालयले थाहा पाएछ। हेर्नुहोस्, गृह मन्त्रालयले थाहा पाएछ र त्यहाँको सहसचिव सचिवले मलाई बोलाएर के भन्छ, यस्तो कानुन छ, दिनु यो बेच्नु पाइँदैन भन्छ। अनि बेच्यो भने तपाईँको उपाधि खोसिन्छ भन्ने, ल खोज्नुहोस्।
तर अन्तर्राष्ट्रिय मेडल त बेच्न पाइन्छ, किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा नोबेल प्राइज अनि भिक्टोरिया क्रसदेखि लिएर ओलम्पिकको, फुटबल वर्ल्ड कपको मेडलहरू बेचेर कुनै राम्रो कामहरू गरिरहेको उदाहरण थुप्रै छन्। अलिकति जग्गा छ, मेरो नाममा आएको जग्गा छ, त्यो चाहिँ 28 रोपनी, त्यो बेच्यो भने 10-12 करोड रुपियाँ आउँछ, त्यो पनि बेचिदेऊ र हाल्ने। यो किन, यो सबै कुरा किन गर्नु पर्यो भन्दाखेरि नेपालमा अहिलेसम्म विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन गर्नुपर्छ भन्ने नेताहरूको समूह निस्किएको छैन र त्यो नेताहरूको समूह मध्येको प्रधानमन्त्री भन्ने नेता निस्किएको छैन। मैले के भन्न उदाहरण दिन्छु भने जोन एफ केनेडीले 1961मा भाषण गर्यो, अमेरिकालाई बाट हामीले चन्द्रमामा मान्छे ओह्राल्छौँ, झार्छौँ 10 वर्षभित्रमा भनेर भन्यो। कुन अवस्थामा भनेको हो त्यो भन्दाखेरि जुन अवस्थामा यो रकेट भनौँ न, यो रकेट टेक्नोलोजीको विकास भर्खर भर्खर सुरु भएको थियो, हेर्नुहोस्, भएकै थिएन के। 1957मा जब रसियाले पहिलोचोटि रकेट पठाएको थियो, त्यसपछि त अमेरिकाको तातो लागिहाल्यो। भर्खर भर्खर विकसित हुँदै गरेको टेक्नोलोजीलाई प्रयोग गरेर अमेरिकाले चाहिँ चन्द्रमामा 10 वर्षभित्रमा मान्छे पठाउँछु भनेर घोषणा गरे। घोषणा मात्रै गरेन, जे जे चाहिन्छ, जसो जसो गर्नुपर्छ लौ गर भनेर विज्ञहरूलाई त सुम्पिदियो नि त।
तपाईँले चाहिँ केही समय अगाडि आफूले प्राप्त गरेका मेडलहरू चाहिँ बिक्रीमा राख्नु सार्वजनिक रूपमा र सरकारले चाहिँ त्यसलाई रोक लगायो, त्यसो नगर्नु निर्देशन थियो, त्यस पछाडि तपाईँ पछाडि पनि हट्नुभयो। तपाईँलाई के आवश्यकता पऱ्यो कि तपाईँले प्राप्त गरेको त्यति महत्त्वपूर्ण मेडलहरू चाहिँ बिक्रीमै राख्नुपर्ने? यसलाई चाहिँ कतिपयलाई सरले भने जस्तो अलिकति सस्तो लोकप्रियताका लागि काम पनि गरे हो कि महावीर पुनले भनेर।
सस्तो लोकप्रियताको लागि होइन। पहिलो कुरा त त्यो मेडलले दुःख पाएको छ है। दुःख कसरी पाएको छ भन्दाखेरि त्यसलाई चाहिँ कहिले यो कुनामा बस्छ, कहिले त्यो कुनामा बस्छ। म अब कहाँ मेडल बोकेर कहाँ हिँडिरहनु थियो? मेरो साथीहरूलाई दिएको त अहिले 4 वर्ष भइसकेको छ, कुनै कुन साथीको घरमा छ थाहा छैन। त्यो साथीले पनि कुनामा राखेको छ कि सुटकेसमा राखेको छ थाहा छैन। किनभने मेडल पाइसक्यो, सम्मान भइसक्यो, त्यो त कहिल्यै साबुनले धोएर पखालेर पनि जानेवाला छैन त। अनि त्यसलाई सदुपयोग गरौँ र राम्रो काम गरौँ। बेच्यो भने त्यसको महत्त्व घट्दैन, बेच्यो भने त्यसको महत्त्व अझै बढ्छ। ओहो, यो मेडल भनेको त यस्तो बहुमूल्य चिज पो रहेछ त, यसले त यस्तो राम्रो काम पो गर्दो रहेछ त भनेर महत्त्व बढ्छ। रक्सी खानलाई बेच्न खोजेको त होइन, सुख दिनलाई। त्यो किनभने त्यो किन्ने मान्छेले किन्यो भने त अलिक कतै कतै ल्याएर राम्रोसँग राख्ला नि, सुख देला भनेर बेच्न खोजेको हो। कोही सस्तो लोकप्रियताको लागि त्यो बेच्न खोजेको चाहिँ होइन।
राष्ट्रिय आविष्कार केन्द्रलाई कतिपयले वर्कसप, ग्यारेजको रूपमा पनि लिने गर्छन्, कमेन्टमा पनि आइरहेको हुन्छ सामाजिक सञ्जालमा। यसबारेमा तपाईँ के भन्नुहुन्छ? तपाईँले बुझ्न नसकेको हो कि उनीहरूले बुझ्न नचाहेको हो कि?
मैले बुझाउन नसकेको पनि भन्थेँ सुरु सुरुमा, किनभने अब सबैको घर घरमा गएर बुझाउन त सकिँदैन, होइन? केही मान्छेहरू यस्ता छन् जो मान्छेहरूले के ठान्छन् भने महावीर पुनलाई चाहिँ विदेशीको एजेन्ट भनेर ठान्छन्। त्यस्ता मान्छेहरूले मेरो बारेमा, मेरो विरुद्धमा चाहिँ अफवाह फैलाउनको लागि गराज भनेर आफ्नो वरिपरिका आफ्नो मान्छेहरूलाई चाहिँ उक्साएर त्यो भन्ने मान्छेहरूबाट हो। त्यसकारणले उनीहरूले मलाई किन विदेशीको एजेन्ट ठान्छन्, म त्यो कुरा म आफै बुझ्दैन। अब हुन त मेन कुरो त्यसको घटनाक्रम कस्तो छ भने अब माओवादीको द्वन्द्वकालमा मैले गाउँ गाउँमा इन्टरनेट लैजाने त्यो मूर्ख्याइ गरेँ, हेर्नुहोस् है। त्यो पनि मैले किन मूर्ख्याइ गरेँ भन्दाखेरि म सुरुमा जब काठमाडौँमा इन्टरनेट आयो, मैले म्याग्दीबाट इमेल चेक गर्न 2-3 महिनामा एकपटक काठमाडौँ आउँथेँ, आइरहेको थिएँ, धेरै वर्ष त्यसरी पनि गरेँ। जब पोखरामा गयो। त्यसपछि म म्याग्दीबाट हरेक महिनाको अन्त्यमा इमेल चेक गर्नको लागि म चाहिँ पोखरा आउँथेँ एक महिनामा। अब गाउँमा कसरी इन्टरनेट ल्याउनुपर्छ भनेर म त्यसपछि त्यहाँ लागेर त्यो गरियो। त्यो अचम्मको काम हो, त्यो मूर्खै काम हो, गरियो। त्यो पनि द्वन्द्वकालमा उस्तै पऱ्यो भने गोली खाइने अवस्था थियो होइन रहेछ। अब मैले त्यता पनि ख्याल राखिएन, मूर्खले गोली खान्छ भनेर सोच्दैन क्या, नसोचियो, सोचिएन, गरियो। त्यति बेला इन्टरनेट लगेको भनेर यसलाई चाहिँ विदेशी एजेन्टहरूले माओवादीको एजेन्ट के अरे विदेशीको एजेन्ट भएर माओवादीहरूलाई गाउँ गाउँमा इन्टरनेट पुर्याइदिएको हो भनेर अहिलेसम्म त्यस्ता किसिमका मान्छेहरू जसले आफूलाई राष्ट्रभक्त भन्छन्, देशभक्त, एकदमै राष्ट्रप्रेमी भन्छन्, त्यस्ता मान्छेहरूको अफवाह हो यो चाहिँ। मैले भनिरहेको छु, त्यति बेला मसँग माओवादीहरूसँग त सेटेलाइट फोन थियो। मैले प्रयोग गरेको त्यो टेक्नोलोजीभन्दा चाहिँ दशौँ गुणा राम्रो टेक्नोलोजी थियो। कहाँबाट ल्यायो, कसरी गर्यो? मसँग मैले त्यो टेक्नोलोजी चाहिँ माओवादीहरूलाई दिएको रे क्या। अझै यस्ता मान्छेहरू छ जसको दिमाग कहिले पनि चेन्ज गर्नु सकिँदैन। हाम्रो उसमा मान्छेहरूले दान गरेको 3-4वटा गाडी छ क्या, त्यो गाडी त हामीले बनाउनलाई उता त्यो वर्कसपतिर लैजान्छौँ हामी आफैले, होइन? बिग्रियो भने अर्को गाडी बनाइदिन्छौँ हामीले, गराज हो त्यो, होइन? अनि अर्को कुरा छ कबाडीको काम गर्छ भन्छ। कबाडीको कुनै पनि वस्तुको प्रोटोटाइप निकाल्दाखेरि, प्रोटोटाइप निकाल्नको लागि भनेको सुरुमा त्यो एउटा नमुना बनाउँदाखेरि कबाडीको माल पक्कै प्रयोग गरिन्छ। कबाडीको माल पक्कै प्रयोग गर्दाखेरि थुप्रै पैसा बच्छ। अब हामीले हिसाब त गरेको छैन, केही नभए पनि 1-2 करोड रुपियाँ हामीले बचाइरहेका छौँ। त्यो किनभने प्रोटोटाइप बनाउँदाखेरि सही माल, एकदमै नयाँ माल प्रयोग गर्नुपर्छ भन्ने छैन। पुरानो माल, कबाडीको माल प्रयोग गरेर त्यसको प्रोटोटाइप बनाएर टेस्टिङ गरेर राम्रोसँग काम गर्यो भने बल्ल, काम गरेन भने गरेन, ठिकै भयो, त्यसलाई फालिदियो। काम गर्यो भने बल्ल राम्रो माल ल्याएर बनाउने हो नि, कबाडीको काम त भयो। कुरा बुझ्नुभयो नि, पर्यो नि। अनि त्यहाँ बायोमेडिकलको काम भइरहेको छ, सफ्टवेयर इन्जिनियरिङको काम भइरहेको छ, एरोनोटिकल इन्जिनियरिङको काम भइरहेको छ। त्यो भनेको कबाडीको काम हो। अब यसरी नबुझेको हुनाले हो। अब बुझ्न नचाहनेलाई त अब त्यसको औषधि छैन, बुझ्न चाहनेलाई बिस्तारै बिस्तारै बुझ्दै जान्छ।
यो कतिपय अन्तर्राष्ट्रिय अवार्डहरू सरले पाउँदाखेरि जस्तो इन्टरनेसनल हल अफ फेम अनि समग्र सामाजिक नवीनता पुरस्कार, अनि जोनाथन बी पोस्टल अवार्ड अनि एसियाको नोबेल पुरस्कार भनेर चिनिने रोमन म्यागासेस पुरस्कार जस्ता विभिन्न अवार्डहरूले हजुर सम्मानित हुनुभयो। अब त्यस्तो सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या, पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन। कति मेडलहरूको त मैले नाम पनि सुनेको थिएन पहिला, मैले खोजेर गएकै होइन। र आजभोलि म के सोध्छु भने मेडल होइन, कसैले चाहिँ पैसा दियो भने खुसी हुन्छ, किनभने पैसाको ठुलो खाँचो छ कि। उदाहरणको लागि म भन्छु नि, अनि गत वर्ष हाम्रो एकजना भनौँ न निकै ठुलो व्यवसाय भवन भट्टलले तपाईँलाई चाहिँ भवन कीर्ति रत्न मेडल प्रदान गर्नु पर्यो दाइ भन्यो। मैले भने त्यो मेडल चाहिन्न भने मैले, होइन, नदेऊ त्यो कसैलाई देऊ अरूलाई भनेको त उसले के भन्यो भने पैसा पनि आउँछ भन्यो। कति पैसा आउँछ भनेको त ठुलै पैसा आउँछ भन्यो। पैसा आउँछ भने ल ठिकै छ, तर म व्यक्तिलाई होइन, राष्ट्रिय आविष्कार केन्द्र भन्ने त्यो कुरा त्यहाँ छाप, होइन, अनि त्यो ठुलै जति पैसा दियो भने ठुलै पैसा आउँछ भने त्यसको चेक पनि राष्ट्रिय आविष्कार केन्द्रको नाममा काट, त्यो गऱ्यो भने मात्रै म आउँछ भन्यो। अनि हुन्छ त्यसै गर्छु दाइ भन्यो। पछि 1 करोड रुपियाँ दियो त कसैलाई त होला, तर राष्ट्रिय आविष्कार केन्द्रलाई मेडल मात्र दिएर केही हुनेवाला छैन र त्यो मेडल मात्रै थाप्नेवाला पनि छैन म चाहिँ, राष्ट्रिय आविष्कार केन्द्रकै नाममा भए पनि।
यो राष्ट्रिय आविष्कार केन्द्रबाट उत्पादित भएको जति पनि औजारहरू छ बजारमा लान कति उपयोगी, विश्वसनीयता अथवा प्रभावकारी छ, सो हजुरले अनुभव बताइदिनु न।
अब कति भन्नलाई धेरै छैन, पहिलो कुरा थोरै छ, धेरै छैन। अब विश्वसनीयताको कुरा के छ भने त्यो विश्वसनीयता नभएसम्म बजारमा पठाउँदै पठाउँदैन। अहिलेसम्म आविष्कार केन्द्रमा झन्डै 95वटा जति विषयमा अनुसन्धान भयो। किनभने आविष्कार केन्द्रमा हामीले भन्ने गरेको के छ भने राम्रो आइडिया लिएर आऊ, मरिमेटेर अनुसन्धान गर, पैसाको खाँचो तिमीहरूलाई हुँदैन, पैसाको चिन्ता नगर भनेको छ। उनीहरूलाई पैसाको चिन्ता गर्नै दिएको छैन। खाने बस्ने, अब बिरामी भयो भने बिरामीको उपचार पनि गरिदिएको छ। 95वटा जतिमा अनुसन्धान गर्दाखेरि 60वटा त फेलै खायो त। अनुसन्धान भनेको यस्तो हो क्या, नेपालीले सोच्न नसकेको, अहिले मैले भने नि नेपालीमा यो संस्कार बस्न नसकेको कारण चाहिँ के छ त भन्दाखेरि मन सानो छ। के कसरी सानो भयो भन्दाखेरि यत्रो चिज पैसा खर्च गरेर कुनै चिज बेकारमा बनेन भने किन पैसा खर्च गर्ने भन्ने सोचाइ छ। अहिले त्योहरूमध्ये बाँकी मध्ये 30-35वटा मध्ये 16-17वटा चाहिँ राम्रै बनेको छन्, बन्ला जस्तो छन्। बढीमा 20वटा पनि बन्ला, 20वटा अलि नबन्ला, तर 8-9वटा प्रडक्टहरू राम्रै बनेका छन् र त्यसको चाहिँ बजार परीक्षण भइरहेको छ, व्यावसायिक रूपमा गएको छैन। बजार परीक्षण किन गर्नु पर्यो भन्दाखेरि विश्वसनीयता भरपर्दो बनाउनलाई। हामीले के भनिरहेको छ, यहाँ बनेका 8-9वटा प्रोडक्टहरू छन्, जस्तो कि बेबी वार्मर छ एउटा, एउटा चाहिँ खुवा बनाउने मसिन छ, एउटा कफी भुट्ने मसिन छ, सोलर ड्रायर छ, यो अहिले यो प्लास्टिकको रिसाइकल गरेको त्यो फर्निचरहरू छन्। अब यी चिजहरू परीक्षण गर्दै परीक्षण गर्दै परीक्षण गर्दै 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 गएर खारेको क्या त। अब यति भएपछि बजारमा गयो भने ग्राहकले चाहिँ गाली गर्दैन भन्नु पर्यो।
पछिल्लो समय चाहिँ कसैले केही अलिकति उड्ने चिज बनायो हवाईजहाज भनिदिने, नयाँ आविष्कार भनिदिने, कसैले गुड्ने अलिकति केही बनायो मोटरसाइकल वा अन्य केही भनिदिने, जबकि जुन कुराहरू त धेरै अगाडि नै बनिसकेको हो, त्यसको नमुना मात्र हो होइन। खासमा चाहिँ त्यसो हो भने आविष्कार भनेको चाहिँ के हो त?
हो, आविष्कार भनेको के हो भन्ने नेपालीले बुझेको आविष्कार र हामीले गर्न खोजेको आविष्कार फरक हो। मैले पहिलेदेखि नै दुईपल्ट त मैले पत्रकार सम्मेलनै गरेर त्यो स्पष्टीकरण दिएँ र अनि बेला बेलामा यस्तो मिडियाहरूलाई इन्टरभ्यू दिँदाखेरि पनि भनिरहेको छु, मैले मेरो आफ्नो फेसबुकमा पनि राखेर भनिरहेको छु, यो आविष्कार केन्द्र भन्ने नाम राख्नलाई गलत गरिएको छ, गल्ती भएको छ भनेर मैले भनिरहेको छु। राख्नुपर्ने के थियो भने राष्ट्रिय नवप्रवर्तन केन्द्र भनेर राख्नुपर्ने थियो। नवप्रवर्तन भन्ने भाषा शब्द चाहिँ आम नेपालीहरूले बुझ्दैनन्। त्यो त आजभन्दा के अरे 10 वर्ष अगाडिको कुरा भयो। जब यो संस्था दर्ता गर्दाखेरि नाम जुन चयन गर्नु पर्यो त्यति बेला के नाम राख्ने के नाम राख्ने भन्दाखेरि अब नवप्रवर्तन भन्ने शब्द त यो मन्त्रीहरूलाई पनि थाहा थिएन, यो नेताहरूलाई पनि थाहा थिएन। त्यही भएर आविष्कार केन्द्र राखौँ भनेर राखेको कुरा हो। हो, राष्ट्रिय आविष्कार केन्द्रले अरूले बनाएको चिजहरू बनाइराखेको छ। किन बनाइराखेको छ? किनभने राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य नै त्यही हो। राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य के हो भन्दाखेरि अरूले बनाइराखेको चिज जो चाहिँ नेपालमा आयात हुन्छ त्यही बनाइदिने हो। किन बनाउने? व्यापार घाटा घटाउनको लागि, उत्पादन गरेर देशमा रोजगारी सिर्जना गर्नको लागि बनाउने। 77-78 को आर्थिक वर्षमा नेपालमा 22 करोड रुपियाँ जतिको खेल्ने तास खेल्ने आयो, आयात भयो। मैले भनिरहेको छु, खोइ कोही पनि निस्केको छैन अहिलेसम्म।
लौ त कसैले तास बनाउनुहोस् त, 2-4 करोड रुपियाँको तास बनाएर बेच्नुहोस् त। तास बनाउनु कुनै आविष्कार हो? होइन। त्यो भनेको के हो? नवप्रवर्तन हो, इनोभेसन हो। इनोभेसन के को लागि? त्यो तासको आयात कम गर्नको लागि गरेको। कि नेपालमा वर्षमा 2-3 करोड रुपियाँको के अरे टुथपिक हुने रहेछ, आयात हुने रहेछ भनेर। अनि कति मान्छेहरूले आविष्कार केन्द्रलाई फोन गरेर ल टुथपिक बनाउने मसिन बनाइदिनु पर्यो भन्यो। अहिले त्यहाँ बल्ल बनिरहेछ, बन्दैछ, करिब करिब 8-9 महिनामा त्यो बनिरहेछ। त्यो भनेको के को लागि? टुथपिक बनाउने पनि कोही आविष्कार हो? आविष्कार केन्द्रमा गोबर पेल्ने मसिन, एउटा गोबरलाई धुलो बनाएर पेल्ने मसिन बनाइसक्यो, त्यो परीक्षण भइसक्यो। त्यो आविष्कार होइन, किनभने त्यो त इन्डियाले बनाएको थियो। अनि एकजना किसान आएर के भन्यो भने इन्डियाबाट ल्याउँदाखेरि अलि महँगो पर्यो, 6 लाख रुपियाँ जति पर्ने भयो, यहीँ बनाइदिनुहोस् न भनेपछि मैले के भने त्यसको भिडियो निकाल, खै कस्तो छ कस्तो हुन्छ देखाऊ भिडियो अनि उसले भिडियो देखायो। अनि मैले त्यही भिडियो हेरेर अरू त्यहाँको भाइहरूलाई भने ल यस्तो बनाऊ। अहिले 3 लाख रुपियाँमा त्यहाँ बेचिरहेको छ। यो शब्द मान्छे धेरै जान्ने भएर, साह्रै ठुलो पण्डित भएर भन्छु मैले चाहिँ, किनभने आविष्कार भनेको पनि यस्तो बनाउने चिज हो र यसले कहाँ आविष्कार गरेछ महावीर पुन, लङ्गडो वैज्ञानिक बनाएछ भन्ने कुरा चाहिँ त्यो हो। चाइनामा पनि आजभन्दा 30 वर्ष अगाडिसम्म केही कुरा बन्दैन थियो, थोरै कुराहरू बन्थ्यो। अनि उसले ढोका खुला गर्यो, ढोका खुला गरेपछि विदेशीहरूले ह्वात्तै टेक्नोलोजी भित्र्याए त्यहाँ। अनि चाइनिजले के गर्यो, उनी त बाठो जात छ तिनीहरू त, अनि त्यही कपी गर्यो। अहिले आविष्कार केन्द्रको मुख्य कुरा म एकदमै नलागिकन भन्छु, हामी कपी गर्ने हो। कपी गर्ने भनेको त्यसलाई चाहिँ दुरुस्तै उस्तै कपी गर्ने भनेको होइन। त्यसलाई इङ्ग्लिसमा चाहिँ रिभर्स इन्जिनियरिङ भन्छन्। रिभर्स इन्जिनियरिङ भनेको इलिगल काम होइन। अमेरिकाले पनि रिभर्स इन्जिनियरिङ गर्छ, चाइनाले गर्छ, बेलायतले गर्छ, जापानले गर्छ। यो कुराको अर्थ नबुझेर फेरि नेपालको ठुलो यो जनतालाई त थाहा छैन। हेर्नुहोस्, म प्रष्टसँग भन्छु, आविष्कार भनेको के हो अनि नवप्रवर्तन भनेको के हो, इनोभेसन भनेको के हो, साधारण जनतालाई थाहै छैन। अनि आविष्कार केन्द्रलाई सहयोग गर्नेहरू तिनीहरू छन् जसले चाहिँ एक पैसा सहयोग गरेको छैन, होइन, जसले चाहिँ केही कुनै कुरामा न त बौद्धिक रूपमा न त आर्थिक रूपमा सहयोग गरेको छ, तिनीहरूले के भन्छ त भन्दाखेरि योले चाहिँ आविष्कार गरेन भन्छ। अब उस्तै पऱ्यो भने नाम चेन्ज गरौँ भनेको हो, फेरि कतिले भयो यो राम्रै नाम छ भयो चेन्ज नगरौँ भनेर भनेको हुनाले कति मान्छेको कचकच सुनिरहनु के होइन। त्यो पनि पण्डितहरू, त्यो भाषाको पण्डितहरू हुन्छन् नि, एकदमै PhD गरेको मान्छेहरूले भनिरहेको छ यस्तो कुरा।
तपाईँले व्यापार घाटा घटाउनको लागि जुन सामानहरू आयात भइरहेको छ त्यसैलाई नै हामीले कपी गर्छौँ भन्नुभयो होइन। त्यसो गर्दाखेरि हामीले बाहिरको मार्केटसँग कम्पिट गर्न सक्छौँ त? अहिले हामीले मार्केटमा कता कता सुनिरहन्छौँ कि यो चिनी फ्याक्ट्रीहरू हुन्छ नि, यिनीहरूले चाहिँ चिनी इन्डियाबाट ल्याउने होइन, अनि त्यसलाई नै बेच्ने गरेको सुनिन्छ होइन, प्रोडक्सन कोस्ट नेपालमा बनाउँदाखेरि धेरै भएर।
त्यही अनुसन्धान गर्ने भनेकै त्यही हो के। अनुसन्धान गर्ने भनेको बनाउनेलाई मात्रै अनुसन्धान भनिँदैन। बनाउने मात्रै काम त 50% काम हो, 50% काम हो। अब त्यो वस्तु बाहिरबाट अथवा अहिले त ग्लोबल मार्केट छ, विश्व मार्केटमा त्यो चाहिँ प्रतिस्पर्धा गर्न सक्छ कि सक्दैन, त्यो कुराको अनुसन्धान गर्नु पर्यो। अनि त्योभन्दा बलियो हुन बनाउन सकिन्छ कि सकिँदैन, बलियो टिकाउ, त्यो कुराको अनुसन्धान गर्नु पर्यो। 60वटा चिजहरू हामीले बनाएको चिजहरू फेल खायो, त्यो बन्दै नबनेर फेल खाएको होइन क्या। त्यसमा कतिपय चिजहरू त के हो, बन्न त बन्यो तर मार्केटको भन्दा सस्तो बनाउन सकिएन, जति गर्दाखेरि पनि सस्तो बनाउन सकिएन, मार्केटको भन्दा त्योभन्दा अझै राम्रो बनाउन सकिएन।
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जेसुकै गर भन्ने सन्देश दिन्छु म चाहिँ। र मैले सन्देश दिएर मैले भनेअनुसार गर्ने होइन नि, कसैले पनि आफ्नो इच्छा अनुसार गर्ने हो, आफ्नो चाहना अनुसार, आफ्नो सोचाइ अनुसार गर्ने हो होइन। बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
अब बस्नलाई युवाहरूलाई जबरजस्ती बस्नुहोस् भनेर पनि किन भन्नु हुँदैन भने अहिले नेपालमा बस्ने स्थिति छैन, न त सरकारले त्यस्तो किसिमको परिस्थिति खडा गर्न सकेको छ। ल जब क्रिएसन गर्न सकेन, जब खोज्नलाई मान्छेहरू बाहिर गयो अरे। प्रतिभा भएको मान्छेहरूलाई राख्नको लागि मैले भने जस्तो जिडिपीको 1% नभए पनि पुँजीगत खर्चको 1% छुट्याएर वर्षमा 4-5 अरब रुपियाँ खर्च गरेर अनुसन्धान केन्द्रहरू ठाउँ ठाउँमा दुई चारवटा एकदमै एकदमै आधुनिक एकदम सुविधा सम्पन्न अनुसन्धान केन्द्रहरू राखेर लु यहाँ यस्तो बनाइदिएको छ, यहाँ बसेर काम गर बाबु हो भनेर नमस्कार, त्यो प्रतिभा भएको मान्छेहरूलाई नमस्कार गर्दा र उनीहरूको खुट्टा ढोक्दाखेरि सानो भइन्छ। खै त गरेको त्यो कुरा? मैले भन्ने कुरा जेसुकै गर्नुहोस् बाबु, यहीँ बसे नि बस्नुहोस्, बाहिर गए नि जानुहोस्, तर एउटा कुरा चाहिँ के हो भने नेपाललाई माया नमार्नुहोस्, त्यति हो मैले भन्ने कुरा। अब बिर्सिन्छु भन्यो भने पनि के गर्ला, कसैको केही लाग्ने कुरा त भएन।
त अहिले उदाहरण दिँदाखेरि पनि भन्नुभयो युवालाई जेसुकै गर नेपालमा बस्ने जस्तो अवस्था छैन भनेर हजुरले नै भन्नुभयो। यो अवस्था चाहिँ हजुरले आफैलाई, जस्तो म चाहिँ बाहिर त्यति राम्रो एउटा अवसरहरू पाइकन पनि म नेपाल आएर अहिले बसिराखेको छ, अनि अभावहरूसँग जुधिराख्दाखेरि चाहिँ म आउनु मेरो यो जुन निर्णय छ त्यो चाहिँ गलत थियो कि अथवा मैले त्यो बेलामा सही डिसिजन लिइनँ कि भन्ने चाहिँ लाग्छ कि के लाग्छ हजुरलाई?
मैले 12 क्लास पास गरेपछि कलेज पढ्नै सकेन, किनभने बाबासँग पैसै थिएन। त्यो 12 क्लाससम्म पनि बाबाले जबरजस्ती पढाएको, किनभने पैसा थिएन बाबासँग। बाबाले अझै पढाउँछु भन्दै थिए, तर मैले मान्नै मानेन। पैसा नभएको बेलामा 12 क्लास पढिसकेपछि त अलिकति बुझ्न सक्ने त भएको थिएन मैले। अनि बल्ल टिचर भएको हो, त्यो रहर लाएर टिचर भएको त होइन। अनि 13 वर्ष नोकरी गऱ्यो। 18 वर्षको उमेरमा म टिचर भएँ, 12 क्लास पास गरेर 31 वर्षसम्म पढाएँ। 31 वर्षसम्म त मैले कलेज पढेको थिइनँ नि, पढ्न नपाएर नपढेको हो क्या, मौकै पाएन। अनि अचानक के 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 लामो कहानी छ त्यो अब जीवनीमा पढ्नु होला है, सबै कुरा लेखेको छु। म ब्याचलर्स डिग्रीको कलेज पढ्न अमेरिका पुग्दाखेरि म 34 वर्ष पुग्न 12 दिन बाँकी थियो। 34 वर्षमा बल्ल बल्ल ब्याचलर्स डिग्रीमा भर्ना हुन पायो अमेरिकामा। त्यति सजिलै पाएको त होइन, कति लामो कहानी छ। अमेरिका पढ्न जाने भनेर 2 वर्ष जति त मैले यहाँ काठमाडौँमा बसेर न्यु रोडमा हावा खाएको छु। के गर्ने कसो गर्ने थाहै थिएन, कोही पनि चिनेको थिएन। अनि कुनै भनौँ न त्यो लामो कहानीलाई छोटो बनाउँदै भनौँ, अमेरिका जाने मौका पायो, भिसा पनि पायो, जहाजको भाडा तिर्ने पैसै छैन मसँग। $800 चाहिन्थ्यो भाडा। $800को नेपाली खोज्दाखेरि त्यति पैसा नपाएर 2 हप्तासम्म जतासुकै चारेँ चाहिँ आफ्नो इष्टमित्र सबै जतासुकै चारेँ चिने जानेको, कता कताबाट के के गरेर त्यो लामो कहानीलाई छोटकरीमा पाएर म गएँ। मैले पुगेर गरेको भनेको अमेरिकामा एकदमै पुगिसरी जस्तो गरेर पढ्न पायो, किनभने छात्रवृत्ति पायो। अनि नेपाल फर्केर गाउँमा कुनै पनि आइडिया नभइकन, कुनै पनि पैसा नभइकन गाउँमा त्यत्रो काम गर्दाखेरि पुगिसरी आएर गरेको त होइन नि, कसैको जागिर गएको होइन, केही गरेको होइन, तै पनि गरियो त, के के गरियो के के गरियो। पुगिसरी आएर चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्र खोल्छु भने त होइन, कताबाट कता उछिटाएर अहिले यहाँ कुरा गरिरहेको छु। अब भोलि कहाँ उछिटाउँछ थाहा छैन। अब यो भनेर मैले कसैलाई मेरो दुःख देखाउन खोजे होइन, मलाई त्यो दुःख सुख भएको केही पनि अनुभव छैन, हुँदैन।
जस्तो हजुरले परिस्थितिकै कुरा गर्नुभयो, राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ अन्य अन्तर्राष्ट्रिय आविष्कार केन्द्रहरूसँग कोलाबोरेसनको सोच राखेको छ अथवा के छ?
कोलाबोरेसनको सोच राखेर मात्र भएन, होइन, सोच त छ होइन, गरेको पनि छ। मेन कुरा के बुझ्नुपर्छ भने सरकारले पनि अरू अरू उद्योगपतिहरूले पनि आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि, सरकारले सञ्चालन गर्नको लागि इनोभेसन सेन्टर जस्तो, राष्ट्रिय आविष्कार केन्द्र जस्तो इनोभेसन सेन्टरहरूले पनि कोलाबोरेसन नगरिकन केही पनि हुँदैन। कोलाबोरेसन गर्नै पर्छ।
तपाईँहरू आविष्कार जानुभयो भने त्यसको उतापट्टि एउटा चाइनिजको छ, एउटा केसिआरई के भन्ने छ त्यहाँ, खै कुनै के सेन्टर हो, त्यसले के गर्छ के गर्छ थाहै छैन। रिसर्च सेन्टर हो भन्छ है, मलाई थाहा छैन। नासले गरिरहेछ। हामीले अहिलेसम्म कोसँग कोलाबोरेसन गरेको छैन। कोरोनामा स्ट्यानफोर्ड युनिभर्सिटीसँग कोलाबोरेसन गरेर धेरै चिजहरू त्यो कोरोनाकोमा आविष्कार केन्द्रले यस्तो यस्तो बनायो, उस्तो यस्तो बनायो भन्थ्यो नि, त्यो हाम्रो बुद्धिले बनाएको हो र? हामीलाई त थाहा पनि थिएन। स्ट्यानफोर्ड युनिभर्सिटीसँग कोलाबोरेसन गरेर बनाएको हो। अहिले हाम्रो एमआइटीसँग कोलाबोरेसन छ। एमआइटीको इन्टर्नहरू, नेदरल्यान्डको टियु डेल्फ्ट अनि अरू एम्स्टर्डम युनिभर्सिटीहरू, डेनमार्क कोपेनहेगनको युनिभर्सिटीहरूको इन्टर्नहरू त यहीँ आएर काम गरिरहेको छ त। त्यो भनेको के हो? कोलाबोरेसन गरेको। कोलाबोरेसन गरेर कुनै चिज आइडिया थपेर कुनै डेभलप गर्ने हो। अहिले हाम्रो अमेरिकाको 4-5 वटा युनिभर्सिटीहरूसँग कोलाबोरेसन भइरहेको छ। उनीहरू त्यहाँ बसेर यहाँ बसेर पनि काम भइरहेको छ। अब हामीले यहाँबाट पठाउन सधैँ पठाइरहन त सक्दैन, उनीहरूको स्टुडेन्ट त आइरहन्छ त।
छिमेकी मुलुक भारतले एउटा हाम्रो देशको भ्यू टावर जतिको कस्टमा चन्द्रमामा चाहिँ यान पठायो भनेपछि नेपाल चाहिँ यो अन्तरिक्षको सेक्टरमा अथवा रकेटको सेक्टरमा चाहिँ कहिले प्रवेश गर्न सक्ला अथवा यो राज्यको प्राथमिकतामा पर्ला नपर्ला?
यही वर्ष गरिसक्थ्यो। अन्तरिक्षको युगमा प्रवेश गर्ने हो भने यही वर्ष पनि गर्न सकिन्थ्यो होला, सुरुवात हुन्थ्यो। अब बजेटै छुट्याउँदैन अनि कसरी अन्तरिक्षको उसमा हुन्छ? राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म आविष्कार केन्द्रकै पैसा 29 लाख रुपियाँ रकेट टेक्नोलोजीको विकासको लागि खर्च गरिसकेको छ। त्यो हाम्रो अडिटमा आएर हेरे पनि हुन्छ। अब त्यो रकेट टेक्नोलोजीलाई अलिकति इन्ट्रेस्ट दिएको भनेको आर्मीले दिएको थियो। मैले के भने, ल तपाईँहरूलाई इन्ट्रेस्ट छ भने ल यो भाइहरूलाई लगेर काम गराउनुहोस्, हामीले पनि सहयोग गरौँला भनेर नै 29 लाख रुपियाँ त हामीले खर्च गरिसकेको छ नि त। अनि उनीहरूले भक्तपुरमा लगेर एउटा कुनोमा लगेर अलिअलि काम पनि गराएको, कुनोमा राख्यो, पैसा खर्चै गर्दैन आर्मीले। पैसा खर्च किन गर्दैन भन्दाखेरि सरकारले माथिबाट अर्थ मन्त्रालयले दिँदैन भन्छ। अनि रकेट टेक्नोलोजीको विकास हुन्छ गरेको थियो बिचराहरू। फर्स्ट स्टेज सेकेन्ड स्टेज रकेटसम्म परीक्षणहरू, टेस्टहरू, डेभलपहरू, त्यसको इन्जिनहरू। अब अलि यसलाई चाहिँ राम्रोसँग जाउँ भनेर 2 करोड रुपियाँको एउटा प्रपोजल तयार गर्न लगाएँ मैले केटाहरूलाई, र त्यो प्रपोजल बुझाएको हो नि सरकारलाई। जब 2 करोड रुपियाँको मा पनि दिन सकेन भने कहाँबाट टेक्नोलोजीमा अगाडि बढ्छ? त्यसै के अरे मनको लड्डु घिउसित खानु भन्न हुन्छ र? जनताले पनि त्यही सोचिरहेको छ कि छिटो रकेट बनाए, छिटो मिसाइल बनाए भन्छ। ल रकेट बनाउने रे अनि सिंहदरबारमा हान्ने रे, कस्तो कुरा अरे? रकेट बनाउने रे भारतलाई हान्ने रे, त्यो कसैलाई हान्नलाई मात्रै रकेट बन्छ र? यो टेक्नोलोजी भनेको हुने टेक्नोलोजी हो, गर्न सकिने टेक्नोलोजी हो। यसको लागि सरकारले जब 2 करोड रुपियाँको एउटा प्रपोजल राखेर भाइहरूले नै लेखेको छ, त्यो अहिले त्यसको कपी मैसँग छ त, त्यहाँ बुझाएको प्रपोजलको कपी। त्यति पनि नगर्ने, बल्ल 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 2 वर्ष गर्दाखेरि सुरु सुरुमा आर्मीले के भन्यो, हामीसँग त्यति अहिले बजेट छुट्याएको छैन, पछि बजेट छुट्याउँला भन्यो। हुन्छ भनेर नै हामीले खर्च गरिदिएको त हो नि त्यो 29 लाख रुपियाँ। अनि पछि चाहिँ के भन्छ, 7-8 लाख रुपियाँ जति आउने भयो भन्छ। ल जति लाख रुपियाँ आउँछ ल देऊ, 8 लाख रुपियाँ दिएछ त्यो। म पनि कुनै के के कटाएर कति कति आएको छ नि आर्मीले। 8 लाख रुपियाँमा मिसाइल, 8 लाख रुपियाँमा के अरे अन्तरिक्षमा पठाउने रकेट बन्छ? 2 करोडमा पनि बन्दैन। कमसेकम पनि 8-10 करोड रुपियाँ त छुट्याउनु पऱ्यो नि। काम गर्ने रकेट बनाउनको लागि होइन, त्यो किसिमको टेक्नोलोजीको विकास गर्नको लागि सकिन्छ। किन सकिन्छ मैले भन्छु भने हाम्रो नेपालीहरू, अहिले मैले भने पलायन भएर विदेशीका नेपालीहरू जो चाहिँ अब विभिन्न किसिम विभिन्न क्षेत्रमा काम गरिरहेका छन्, रकेट टेक्नोलोजीमा काम गर्ने विदेशमा हाम्रो भाइहरू छ। त्यो भाइहरूसँग उनीहरूले मलाई घुमाउँछ, उनीहरूले काम गरेको देखाउँछ नि। अहिले एकदमै त्यो सिक्रेट हुन्छ, उनीहरूको गोप्य ठाउँ हुन्छ। अनि छुट्टै विशेष पास लिएर पनि लिनुपर्छ, जोतैलाई त्यहाँ त्यस्तो उसमा ठाउँमा लैजाँदैनन्। तर मलाई त लगेर त घुमाएको छन् नि त, मैले त हेरेको छु। अनि उनीहरूलाई मैले भनिरहेको छु, कुनै दिन न कुनै दिनमा, अहिले त कुनै न कुनै दिनमा नेपालले पनि रकेटहरू बनाउन सकिने स्थिति आयो भने मद्दत गर्नुपर्छ है भाइहरू भनेर भनिरहेको छु।
हामीले निकै लामै कुराकानी गरिसक्यौँ। तपाईँलाई केही अरू हामीले सोधेको भन्दा बाहेक केही भन्नु छ कि हाम्रो यो देश संसार चौतारीको फोरमबाट?
त्यो कुरा त एकै दिनमा कहाँ सकिन्छ त? एकै दिनमा यो त्यो सबै अहिले एक दिनमा पनि सकिँदैन, अब त्यो महिनौ दिन भने पनि सकिँदैन। त्यो यस्तो कुराहरू गर्दै गरौँला। 1% नेपालीले बुझेको छ, 99% नेपालीले बुझ्नु भएको छैन। नबुझ्नेले बुझ्ने प्रयास गर्नुहोस् र त्यो 1% नेपालीले अरू नेपालीलाई बिस्तारै बिस्तारै बुझाउँदै लैजानुहोस्। त्यो रातारात हुने कुरा छैन, तर प्रयास त गर्नु पर्यो नि। अनि हाम्रो टाउकेहरूले बुझ्नुपर्छ, सिंहदरबारमा काम गर्ने सचिव स्तरको मान्छेहरूले बुझ्नुपर्छ, यो कुरा हो। र मैले अब कति भन्ने, यो कुरा त मैले सयौँ पटक हजारौँ पटक भन्ने होला। ल यति हो मेरो कुरा।
महावीर पुनज्यूलाई धेरै धेरै धन्यवाद। यहाँले नवप्रवर्तन र इनोभेसन अर्थात् इनोभेसनको क्षेत्रमा नेपालमा जे पनि गरिराख्नु भएको छ आफ्नो प्रयासबाट, यो धेरै नै महत्त्वपूर्ण प्रयास हो भन्ने हामीलाई पनि लाग्छ। धेरै धेरै धन्यवाद देश संसारको न्युज रुमसम्म आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा।